आक्काक्काक्का हाना हो बित्थामा माया प्रेम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन। मङ्सिर 20 गते हौ।
Subscribe and press the bell icon to never miss any update.
First of all त मलाई थाहा नै थिएन सौगात दाले नाच्न पनि आउँछ भनेर।
सोचे जस्तै कहिले पनि हुँदैन भन्ने कुरा मलाई थाहा छ, त्यो कुरा मैले बुझेको छु होइन।
अब मेन्टेन गरेको नि त हल्का जिरो फिगर अलिकति।
सुट्यो भने कुट अझ कुट भन्ने थियो, अनि रोएपछि रोको रोइ गरिदिने हलमा होइन, यो कसको बच्चा यार, यसलाई बाहिर लिएर जाऊ यार प्लिज भनेर मान्छेहरूले होइन।
त्यो भगवान्हरूले एक्टिङ त्यो बनाएर गर्छ नि होइन, त्यो क्यारेक्टरहरू मलाई रियल भगवान् जस्तो लाग्थ्यो कि।
त्यो ठुलो कुरा हो, अरूलाई खुसी दिनु, अरूलाई हँसाउनु भनेको।
Who the hell brought you here भन्नुभएको थियो कि, तँलाई कसले लिएर आयो यहाँ, कहाँबाट आएको भनेर भन्नुभयो। म त कस्तो टुवा परेँ कि पर्सनली अब डिप्रेसनमै जान लागिसकेँ, अब के गर्ने, अब लाइफमा अगाडि केही छैन, त्यस्तो केही पनि होइन।
तपाईँ सृष्टि श्रेष्ठलाई माग्न जानुभएको थियो अरे विदेश।
आफूलाई कहिले ऐनामा हेरेको छस् भनेर भन्नुभयो कि, अनि that was very heart breaking.
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिम आज कुराकानी गर्नको लागि मङ्सिर 20 गतेबाट नयाँ चलचित्र रिलिजको तयारीमा रहेको छ। माछा माछा टाइटल रहेको छ सिनेमाको। सिनेमामा प्रमुख भूमिकामा हुनुहुन्छ सौगात मल्ल र नम्रता श्रेष्ठ। उहाँहरू दुईजना हुनुहुन्छ आज कुराकानी गर्नको लागि। विशेष गरी आज चाहिँ हामी यो श्रृङ्खलामा उहाँहरूको अभिनय यात्राको विषयमा कुराकानी गर्छौँ। माछा माछाको कुराकानी पक्कै हुन्छ। म भइसके पछाडि अरू केही रमाइला कुराकानीहरू पक्कै हुन्छन्। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला, डेट नोट गर्नुहोला, मङ्सिर 20 गते माछा माछा। Welcome Namrata.
त्यो नगर्नु न,
के के नगर्ने?
सौगात हेर्छु न कस्तो के कस्तो
दाइ स्वागत छ नम्रतालाई, एकछिन हाँस्न दियो हामी।
Thank you, thank you so much.
त्यस्तो कहाँ गर्न पाइन्छ त नि।
कस्तो इन्टरभ्यू नगर्ने?
अनि रेडी रेडी हो भनेर नसोध्ने, अनि यत्तिकै क्यामेरा पुरा खिचिरहेछ।
रेडीमा दुईचोटि सोधेको थिएँ तपाईँलाई।
मेरो ट्रिक मलाई हो। एकदम एकदम ठिक छ,
ओके ठिक छ। सो गाँठो फुस्किसके पछाडि तपाईँ फेरि चलचित्रमा आउनु भएको छ माछा माछामा। कतिको एक्साइटिङ हुनुहुन्छ दर्शकसँग भेट्नको लागि?
एकदम एक्साइटेड छु। अब लङ टाइम पछि नै आउँदैछ मुभी होइन, इन्डस्ट्रीमा आएको धेरै भइसक्यो, धेरै भन्नाले 2-3 वर्ष भइसक्यो। अनि त्यो मुभी नगरेको होइन, गरि नै रहेको छु, कन्टिन्यू गरिरहेको छु। तर अब कतिपय कुराहरू मिल्दैन नि त, मुभी बन्दा बन्दै कति कुराहरू रोकिने यस्तो यस्तो भइरहेछ। तर यो चाहिँ मेरो फोर्थ फिफ्थ फिल्म हो, फोर्थ हो क्यारे होइन, तर रिलिजमा हुन लागेको चाहिँ थर्ड हो कि। सो बाँकी दुई तिनवटा चाहिँ पेन्डिङमै छ क्या अब रिलिज हुनलाई। सो त्यो लङ टाइम ग्यापिङ पनि छ होइन, मान्छेले काम नदेखेको, मैले काम देखाउनु ठाउँ नपाएको भन्दा पनि मान्छेले नदेख्नु भएको। सो एकदमै एक्साइटेड छु इन अ वे चाहिँ।
ज्यान किन सुकेछ पुरै?
अब मेन्टेन गरेको नि त हल्का जिरो फिगर अलिकति।
सौगात दाइ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ माछा माछालाई लिएर?
छु जुन हिसाबले भनौँ न, अब टिजर ट्रेलरहरू मन पराइदिइराख्नु भएको छ होइन, जसरी कुराहरू आउँछ राम्रो बने जस्तो छ भन्ने जस्तो कुराहरू आउँछ, त्यसले गर्दा पक्कै पनि राम्रो हुन्छ र म पनि एक्साइटेड छु। कसरी अब डिरेक्टर जुन तरिकाको हाम्रो विश्वास सबै थियो होइन, त्यसमा उहाँले पनि राम्रो गर्नुभएको जस्तो लाग्छ। कसरी चाहिँ गर्नुभएको छ त्यो चाहिँ मलाई पनि कसरी अब आउँछ सबै कुरा मिलेर, अब एडिट भइसक्यो, सबै कुराहरू भइसक्यो होइन, अब के अलिक बाँकी होला सायद, कसरी त्यो सबै मिलेर बनेर के आउँछ भन्ने हामी सबैलाई एक्साइटेड हुन्छ। सबैले पढिसके पनि के होइन, सबै थाहा भए पनि कसरी आउँछ त्यो चाहिँ नि हेर्न जहिले पनि रमाइलो लाग्छ।
अब सबैलाई थाहा छ तपाईँ एकदमै खतरा अभिनय गर्नुहुन्छ भनेर, डान्स पनि खतरा दिनु हुँदो रहेछ दाइ।
अनि त्यो अब एज एन एक्टरको हिसाबमा जे जस्तो गर्न भन्छन्, अब सकेसम्म सुहाएसम्म यसो अलिकति बेला बखतमा
ओ म्याडम म्याडम भन्दै नाच्नु।
अब त्यसरी नाच्नुपर्ने छ भनेपछि अब नाच्नै पऱ्यो त्यसमा त।
नाच्नको लागि चाहिँ कति कम्फर्टेबल तपाईँ आफै चाहिँ?
पहिला पहिला म नाच्थेँ, भनौँ न, अब इन्डियन मुभीहरू धेरै हाम्रो गाउँघरतिर त्यस्तै चलन थियो इन्डियन मुभीहरू हेर्ने। अनि त्यो हेर्दाखेरि चाहिँ नि अब नाच्न नाच्न लाग्थ्यो। मैले फेस्टिभलहरूमा पनि म भनौँ प्रोग्रामहरू सोहरू गरेर राख्थेँ। अनि त्यसमा चाहिँ नि मैले डान्सहरू हुन्थ्यो, Nepali dance plus Hindi dance त्यसरी गर्ने चलनहरू थियो। अनि दुईवटा नेपाली दुईवटा हिन्दी यस्तो टाइपको मिक्स गरेर अनि त्यसरी गर्थेँ पहिला चाहिँ। तर पछि कस्तो भन्दाखेरि फिल्म गर्दै जाँदाखेरि भनौँ न समय आफूले सोचे जस्तो ठ्याक्कै हुँदैन भन्ने मलाई पनि थाहा थियो होइन। अनि यो चाहिँ नि छैन, खोइ मैले के देख्दिनँ थिएँ क्या डान्स गर्ने ठाउँ नेपाली फिल्ममा त्यस्तो। अनि भनेपछि होइन होला। अनि मैले जाने पाउने फिल्महरू पनि अब कागबेनीबाट मान्छेले धेरैले चिन्छन्, त्योभन्दा अगाडि गरे पनि होइन। अनि लुट होइन त्यस्तै त्यस्तै खालको आउँदाखेरि भनौँ न क्यारेक्टरमै त्यो त्यस्तो भयो कि।
क्यारेक्टर फोकस नै भयो।
अनि त्यो भएपछि ल ठिक छ, मैले सोचे जस्तो किन हुनु पऱ्यो र भन्ने जस्तो हिसाबमा थियो। त्यसरी डान्स अब त्यो भएको हुनाले अलिअलि त आउँछ होइन, तर अझ प्र्याक्टिस गऱ्यो भने अझ राम्रोसँग आउँछ भन्ने कुरा। हरेक फिल्म गर्दाखेरि, गीत गर्दाखेरि फर्स्ट टाइम अलिकति भनौँ न वर्कसप जसरी गर्छौँ होइन, त्यस्तै गरी डान्सको पनि त्यो गऱ्यो भने यसमा हामीले गऱ्यौँ पनि एक दुई दिन, तर अझ अपुग जस्तो लाग्छ आफूलाई होइन। लगभग छ दिन जस्तो,
हाम्रो लागि त पुरम्पर छ दाइ, तपाईँको अभिनय मात्रै हेरेर डान्स हेर्न पार्दैन।
5-6 दिन जस्तो गर्न पायो भने पक्कै पनि राम्रो गर्न सकिन्छ होला जस्तो लाग्छ।
त्यो बेला स्टेज प्रोग्राममा नाचेको डान्स फिर्ता आउने रहेछ 5-6 दिन दाइलाई यहाँ नचाह्यो भने होइन। सो नम्रतालाई कस्तो लाग्यो सौगात दाईको डान्स?
म फर्स्ट अफ अल त मलाई थाहा नै थिएन सौगात दाले नाच्न पनि आउँछ भने। हामीले हल्का बडी सडी मुभ गर्न त युजली जसले नि गर्छ होइन, तर एक हिसाबले त्यो स्टेप्सहरू दाले गर्छ नि। म त एकछिन त कोमामै गएको भने लाइक सौगात दाले नाच्या हो भइरहेको क्या, किनभने I had no idea क्या, बिङ भेरी अनेस्ट मलाई आइडिया थिएन। अनि जब त्यो गीतको सुट भइरहेको थियो, खासमा म जानु पनि लागेको थिएँ, तर म अर्को सुटिङमा भएकोले म जान पाइनँ। हेर्न बोलाउनु भएको थियो दाइले भनेर, दाइले मणि दाइले बोलाउनु भएको थियो होइन। अनि गीत रिलिज भयो, गीत रिलिजको दिनमा पनि म जान पाइनँ कि, त्यतिखेर पनि म बाहिर थिएँ, आउट अफ भ्याली थिएँ सुटको लागि। अनि कुरेर बसिरहेको थिएँ। युजली चाहिँ कस्तो हुन्छ, प्रोग्राम हुने बित्तिकै आउँछ नि त होइन युट्युबमा, अनि आउँदैन, कुरेर बस्छु, 3-4 चोटि हेरिसकेँ कि, 3-4 चोटि चेक गरिसकेँ युट्युबमा, न्युज पेपर माछा माछा खोजिसकेँ, आउँदैन होइन, कसैले सेयरै गरेको छैन। अनि अचानक आयो के, नोटिफिकेसनमा आयो, अनि हेरेको सौगात देखेर त म त एकछिन ओके ये त मुझे नहीं पता था। जस राम्रो नाच्नु हुँदो रहेछ दाले।
ठिक छ, दाईको यो प्रतिभा पनि थाहा भयो हामीलाई होइन। दाईले कति धेरै अन्तर्वार्ताहरू दिनुभयो होला, तपाईँलाई यो प्रश्न कतिले गरे गरेनन् होला होइन। तपाईँले आफ्नो यो करियर ग्राफलाई कसरी सम्झिनु भएको छ? पहिला त्यो सोध्छु, त्यसपछि करियरमा तपाईँको इन्ट्री पनि सोध्छु म है। आज यो विषयमा कुरा गरौँ, नम्रतालाई पनि यही विषयमा कुरा गरौँ, अलिक केही फरक बन्ला कि। तपाईँको करियर ग्राफलाई चाहिँ कसरी सम्झिनुहुन्छ फर्स्टमा चाहिँ?
सर अब भन्नुपर्दा भनौँ न सानोदेखि नै यही गर्छु भन्ने सोच मेरो थियो नै होइन। अनि अब भनौँ न सानोदेखि नै सोच भइसकेको थियो कि म यही नै गर्छु, अभिनय भन्ने त्यो चिज मैले बुझेको थिएँ। फिल्म भन्नु सबभन्दा पहिला त फिल्म देखेँ मैले होइन, थिएटरभन्दा पनि। अनि त्यो देखेपछि नै सबभन्दा पहिला सुनेँ भनौँ न फिल्म यस्तो हुन्छ भन्ने कुरा। अनि त्यो बेला नै अरूले सुनाउँदाखेरि नै एकदम जसले सुनाउँथ्यो एकदम एक्साइटेड भएर एकदमै एक्सट्रिममा एकदम यस्तो भयो त्यस्तो भयो भनेर सुनाउँथ्यो नि त। अनि त्यो सुनाउँदाखेरि तिनीहरू सुनाउँदाखेरि नै मलाई त्यो मन पर्न थालिसकेको थियो कि यस्तो गर्नु यो रमाइलो हुँदो रहेछ क्या गर्ने, यसले जे भनिरहेछ फिल्मको विषयमा। अनि जब देखेँ त्यसपछि झन् रमाइलो लाग्यो, यस्तो त मैले पनि सक्छु कि क्या हो भने, यस्तो जे गरिरहेछ मलाई पनि इन्ट्रेस्ट छ, त्यस्तै गर्न मन लाग्थ्यो भनेपछि जे जे त्यसले गर्थ्यो त्यस्तो घरमा आएर फेरि त्यस्तै गर्न मन लाग्ने सानोमा होइन, त्यस्तो खालको ऊ थियो होइन। अनि त्यसपछि मैले बुझेँ कि अब ए यो भनेको त फिल्ममा खेल्नुपर्ने रहेछ भनेर सानोमा मैले बुझेको थिएँ। अनि अब त्यही हो, त्यसरी चाहिँ नि मैले बुझेको थिएँ कि मैले गर्नुपर्ने के रहेछ भनेर सानोमा होइन।
त्यो बुझाइलाई तपाईँले अहिले त्यो काम पनि गरिरहनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ दाइ?
पक्कै पनि सन्तुष्ट छु, तर अब भनौँ न एउटा भनौँ न सोचे जस्तै कहिले पनि हुँदैन भन्ने कुरा मलाई थाहा छ। त्यो कुरा मैले बुझेको छु होइन, पहिलादेखि नै आफूले सोचे जस्तै नै ठ्याक्कै हुँदैन, त्यसको छेउछाउ होला, तर आफूले सोचे जस्तै नै हुँदैन, नहुन सक्छ। तर यो कुरा चाहिँ नि जे मैले अभिनय नै गर्छु भनेको थिएँ त्यो चाहिँ नि मैले अहिलेसम्म जे कुरा भइराखेको छ कि सोचेको जस्तो, तर जे लेभलमा जसरी मैले सोचेको थिएँ होइन, यो फिल्म भनौँ राम्रो भएर त्यसरी गइसक्ला तबसम्म भनेर, तर त्यो चाहिँ नि अझ पनि भनौँ बिस्तारै भइरहेछ होइन। तर पनि भनौँ न पूर्ण अब आफ्नै काममै असन्तुष्टि चाहिँ नि जहिले पनि भइराखेकै हुन्छ। सायद त्यसैले गर्दा होला अझ राम्रो कामहरू निकाल्न सकिन्छ। सन्तुष्ट भएपछि त सायद सकिहाल्छ नि सबै होइन।
तपाईँले जे सपना देख्नु भएको थियो त्यही सपनाको जिन्दगी जिरहनु भएको छ। त्यो थोरै कम भाग्यमानीले पाउँछन् फेरि दाइ होइन। नेपाली फिल्म इन्डस्ट्री भाग्यमानी छ, तपाईँ जस्तो कलाकार पाएर तपाईँ आफै भाग्यमानी हुनुहुन्छ, तपाईँ आफ्नो सपना पुरा गरेर होइन। साथ दिने मान्छेहरू पनि त चाहियो नि त होइन। ब्याकबोनमा फ्यामिली हुन्छ, किनभने यो इन्डस्ट्री एउटा यस्तो इन्डस्ट्री हो, अझ बढी एक्ट्रेसहरूलाई त आउनु अति नै गाह्रो छ। त्यो नम्रताको एक्सपिरियन्स एकछिनमा सुन्छु म। एक्टरहरूलाई पनि फिल्म गरेर के गर्छस् भन्ने हुन्छ पहिलो प्रश्न नै होइन परिवारबाट। तपाईँले कतिको साथ पाउनुभयो, यसमा पनि तपाईँ लक्की हुनुहुन्छ कि हुनुहुन्न?
यसमा पनि लक्की छु, त्यही भएर नै अहिले यहाँ छु जस्तो लाग्छ मलाई होइन। अनि जस्तो यस्तो पनि होला, जस्तो तपाईँले भने जस्तै अहिले त बिस्तारै अझ कम हुँदै भनौँ अहिले पनि छ त्यो होइन। कसैले अब एक्टर बन्छु भनेपछि भनौँ न पहिलाभन्दा कम भइसकेको छ, हाम्रो समयभन्दा अझ बिस्तारै कम हुँदै जाला जस्तो लाग्छ, थाहा छैन, त्यस्तो फिल हुन्छ कि अझ बिस्तारै मान्छेहरूमा होला कि यो त सामान्य हो, यो त राम्रै कुरा हो भनेर लिएला, तर अझ पनि धेरै समय लाग्छ जस्तो लाग्छ होइन यो उसमा आउनलाई। अनि तर मेरो चाहिँ नि कस्तो भन्दाखेरि सानोदेखि नै मैले तपाईँलाई भनेँ होइन, बच्चादेखि नै त्यो आमा बाउले देखिराखेपछि होइन, यही नै गरिरहेको छ, अहिले पनि यही गरिरहेको छ, 1-2 वर्षपछि त छुट्ला नि यसको सोचाइ भन्ने हुन्छ। त्यही पनि छुटेन होइन। लगभग मेरो विचारबाट सुरु भयो होला 8-9, 8 वर्षको उमेरदेखि मेरो सुरु भयो होला कि यस्तो खालको बिहेभियर, यस्तो फिल्म हेर्दाखेरि चिच्याउने, कराउने, रुने, हलमै गएर अब बुवा आमाको नै बेइज्जतै होला जस्तो गरेर कराइदिने होइन, त्यो आत्तिने, त्यसपछि रिस उठ्यो भने कुट अझ कुट भन्ने त्यो, अनि रोएपछि रोको रोइ गरिदिने हलमा होइन, यो कसको बच्चा यार, यसलाई बाहिर लिएर जाऊ यार प्लिज भनेर मान्छेहरूले होइन, त्यो भनौँ न त्यस्तो खालको हेर्दाखेरि भनौँ न अझ पनि छुटेन भनेपछि अलिकति अर्को कुरालाई पनि फोकस गर बाबु भन्ने त्यो त थियो नै होइन। तर जति गर्दा पनि त्यो नभएपछि देखिरहेपछि र जसरी मैले एउटा कामलाई फोकस गरेर गइरहेको छु त्यो पनि उहाँहरूले ल ठिकै छ अब भनौँ न हामीले भन्ने जति भन्यौँ, तर यसले पनि आफ्नो तर्फबाट भनौँ न जे आउँछ त्यही नै गरिरहेछ भन्ने जस्तो बिस्तारै त्यो हुँदै जाने रहेछ क्या होइन। आमा बाबुलाई पनि हुँदै जाने रहेछ, यसलाई मन पऱ्यो कि यही रहेछ, यो खुसी छ यसमा एटलिस्ट एकदमै भनेपछि त्यो अलिक छुट हुँदै जाने रहेछ कि। अनि त्यो मैले पनि त्यही गरेँ, कतै पनि चेन्ज नभएर होइन, गरि नै रहेँ, गरि नै रहेँ। अनि त्यसपछि अब थिएटर यतातिर काठमाडौँ आएँ, थिएटर गर्न थालेँ। अनि त्यो
तपाईँ पढाइमा कतिको अब्बल विद्यार्थी दाइ?
म त एकदमै लास्ट मान्छे हो होइन पढाइमा त, किनभने त्यही नै मलाई फिल हुन्छ सानैदेखि नै भनौँ न सबै विद्यार्थीहरूभन्दा लगभग लगभग कमजोर विद्यार्थी नै म थिएँ कि होइन। मेरो दिन भनेको जुन बेला प्रोग्राम हुन्थ्यो त्यो मात्रै मेरो दिन हुन्थ्यो कि होइन, जताततै मेरो नाम हुन्थ्यो होला त्यो एक दिन होइन। अनि त्यसपछि पुरै वर्ष अरूहरूकै हुन्थ्यो होइन। अनि भनौँ न त्यस्तो हुन्थ्यो प्रायः जसो। तर मलाई सबैले राम्रै उ गर्थ्यो किनभने म सबैलाई हँसाइराख्थेँ। मेरो विचारमा भनौँ न अलिक कम बोले पनि हँसाउन चाहिँ मैले हँसाइराख्थेँ कि मान्छेहरूलाई, किनभने यो कुरा बुझेको थिएँ कि हँसाउन मैले सानैमा बुझेको थिएँ कि यो मान्छेलाई हँसायो भने भनौँ अरूलाई खुसी बनायो भने आफू पनि खुसी भन्छ, त्यो ठुलो कुरा हो।
बनायो भने
अरूलाई खुसी दिनु, अरूलाई हँसाउनु भनेको होइन, दुःख हुन्छ लाइफमा, टेन्सन हुन्छ, अनि हाँस्नको लागि प्रोग्राम भनेको हाँस्नको लागि मान्छेहरू आउँछन् भन्ने होइन। त्यो बेला मैले त्यही भने नि अलि दुःखका अलि त्यस्तो ट्रेजिक खालका क्यारेक्टरहरू पनि गर्ने कोसिस गरेको थिएँ आफ्नै परासीमा होइन भनौँ। तर त्योभन्दा पनि मान्छेलाई त्यो रोनाधोना हल्लामा मन नपर्ने रहेछ कि, ए हल्लामा तिनीहरूलाई डान्स रमाइलो हँसाओस् भन्ने होइन। अनि मैले त्यो बुझेको थिएँ कि। अनि त्यसले गर्दा गर्दा मलाई पनि ल ठिकै छ मान्छेले हाँसो नै मनपर्छ भने। अनि त्यतातिर झन् म केही समय कमेडीकै सेरोफेरोमा थिएँ कि त्यो बेला पनि, अनि बेसी कमेडी मनपर्ने हुनाले कमेडी नै मैले धेरै गर्थेँ त्यो बेला।
ठिक छ। यस्तो पनि हुन्छ महोत्सवतिर त मान्छेहरू हाँस्नलाई आउँछन्, लगभग 1000जना मान्छे आएछन् भने 800जना जति पिएरै आएका हुन्छन् दाइ नाच्न र हाँस्नकै लागि, बाँकी 200 मात्रै सिरियस हुन्छन्।
हो त्यही हो, त्यही हो।
दाइको कुरा सुन्दा के लाग्यो नम्रता? करियर, यो फिल्म इन्डस्ट्री, तपाईँको एक्सपिरियन्स पनि सुन्छु, पहिला दाइको एक्सपिरियन्सले के फिल गर्नुभयो?
लाइक हुन्छ नि दाको स्ट्रगल, दाको अब इन्टरभ्युजहरूमा कुरा सुनिरहन्छु मैले नि, इन्टरभ्युजबाटै थाहा पाउने हो होइन, सँगै इन्टरभ्यू दिइराख्दाखेरि कति कुराहरू नि ए त्यस्तो भएको थियो र हुन्छ नि। किनभने युजली के हुन्छ भन्दाखेरि मैले मेरै स्ट्रगलको स्टोरी सुनाएँ भने कसैले पनि ए ला हो र भन्ने हुन्छ कि, र मैले पनि अर्को सुन्दा ए हो र हुन्छ कि, because मान्छेले त्यो राम्रो साइड मात्र देखिरहेको हुन्छ पर्दामा होइन, यत्तिकै अब फोटोहरू हेर्दा, अब सोसियल वेबसाइट्सहरू हेर्दाखेरि, तर बिहाइन्ड the story पनि डिफ्रेन्ट स्टोरी छ त्यो भन्ने कुरा चाहिँ कतिले नोटिस गर्नु भएको हुँदैन। तर सुनेपछि ए यस्तो पनि भएको रहेछ भने मलाई त्यही नै फिल हुन्छ कि ए यस्तो पनि भएको थियो है दा भनेर रमाइलो लाग्छ कि मलाई।
तपाईँको स्टोरी सुनाउनु न त,
मेरो स्टोरी चाहिँ यस्तो हो खासमा, दाले भन्नुभयो जस्तो होइन, म चाहिँ लाइफमा अब मान्छेले डक्टर पाइलट बन्छु भनेर त्यो सपना राख्थ्यो नि, म चाहिँ कहिले पनि त्यस्तो सपना थिएन क्या मेरो। फ्यासन, लाइफमा फ्यासन थियो होइन, एक दिन चाहिँ फ्यासनमा केही गर्ने हो, अनि एक्टिङमा केही, एक्टिङ भनेर प्रपर फेरि म त एक्टरै बन्ने हो, भोलि गएर त म हिरोइन बन्ने हो, त्यस्तो त केही पनि थिएन होइन। तर एक हिसाबले यो एन्टरटेनमेन्टले चाहिँ बाँधेर राखेको थियो कि, अनि केही न केही त गर्नु छ। अब लिटरली मलाई अहिले पनि याद छ, रामायण हनुमान के अरे रामायण अनि महाभारत हेर्दाखेरि त्यो भगवान्हरूले एक्टिङ त्यो बनाएर गर्छ नि होइन, त्यो क्यारेक्टरहरू मलाई रियल भगवान् जस्तो लाग्थ्यो क्या, त्यो डब्बा जस्तो टिभीमा होइन, त्यो भगवानै हो जस्तो लाग्ने कि। अनि सिरियलहरूवाला पनि ए यिनीहरू पनि भगवान् होला तर त्यो लुगा चाहिँ त्यस्तो होला जस्तो लाग्थ्यो कि। अनि बिस्तारै जब आफूलाई थाहा हुन थाल्यो कि यो कुरा भनेको चाहिँ यस्तो रहेछ, यसको लागि पनि केही गर्नु पर्दो रहेछ, यिनीहरू यसरी खिचिँदो रहेछ हुन्छ नि, त्यसपछि त्यो कुरामा इन्ट्रेस्ट लाग्न थाल्यो हो क्या मलाई। अनि खासमा मेरो स्टार्टिङ चाहिँ मोडलिङदेखि हो नि त, म मोडलिङको लागि काठमाडौँ आएको थिएँ, मोडलिङ गर्छु भनेर। अनि मेरो first experience was the worst experience I got के, एकदम ह्युमिलिएसन फेस गर्नु परेको थियो फर्स्ट टाइममा। तर अब ठिकै छ, अब यहाँसम्म आएँ, अब यहाँसम्म आउनु ठुलो कुरा हो, अब गर्दिनँ जान्छु, यस्तो बेइज्जत भइसक्यो भनेर भयो।
के भएको थियो?
अब डिटेलमा जानु। ओके, यस्तो भएको थियो, म एउटा फेसन सोको लागि काठमाडौँ आएको थिएँ होइन।
सर्टकटमा जाऊँ न।
अनि मेबी अब त्यतिखेर त अब त्यही त नि, हामीहरूले गाउँतिरको मान्छे, गाउँभन्दा पनि अब अलिकति सहर, यो सहर जस्तो हुँदैन नि त। सो अलिकति भ्यालीको फेसनभन्दा म बाहिरको थिएँ।
भ्यालीको फेसनभन्दा बाहिर थियो।
अनि म त्यस्तो धेरै फेसनको बारेमा मलाई थाहा थिएन, मन पर्थ्यो अरूको हेर्थेँ, फेसन टिभीहरू हेर्दाखेरि, अरू म्युजिक भिडियोहरू, मुभिजहरू हेर्दाखेरि वा जस्तो लाग्थ्यो, तर आफूले त्यो गर्न लाइक सम्भव छैन नि त भर्खरको भर्खरै होइन, सिकिरहेको थिएँ। अनि यहाँ आउँदाखेरि फर्स्ट डे रिहर्सल्समा चाहिँ मलाई कोरियोग्राफरले चाहिँ "Who the hell brought you here?" भन्नुभएको थियो कि, तँलाई कसले लिएर आयो यहाँ, कहाँबाट आएको भनेर भन्नुभयो। म त कस्तो टुवा परेँ कि, सबै मोडलको अगाडि मलाई चाहिँ गाली गर्नुभयो। अनि आफूलाई कहिले ऐनामा हेरेको छस् भनेर भन्नुभयो कि। अनि that was very heart breaking, किनभने कसैले होइन केही गर्छु भनेर आइरहेछ, ठिक छ, कसैलाई मोटिभेट नगरे पनि एटलिस्ट डिमोटिभेट त गर्ने होइन, बट मलाई चाहिँ ह्युमिलिएट गर्नुभयो कि सबैको अगाडि। अनि I feel so bad. अनि गर्दिनँ भनेर चाहिँ म जान लाग्थेँ कि वीरगन्ज, तर त्यसपछि कति कुराहरू होइन यसरी हुँदैन, यहाँसम्म आएको छु गरेरै जान्छु, एटलिस्ट ल this is my last show, तर यो मान्छेलाई प्रुभ गर्छु भनेर इगो राखेको थिएँ कि मैले खासमा। उहाँलाई प्रुभ गर्छु भनेर राम्रोसँग हिँडेँ पनि होइन, हिल्स लाउन आउँथेन, हिल्स लाउन सिकेँ पनि, हिँडेँ पनि ऱ्याम्पमा। अनि त्यसपछि ब्याक टु वीरगन्ज भएपछि I came back to Kathmandu for modelling होइन। मोडलिङ गर्दा गर्दै अनि मुभिज पहिलेदेखि इन्ट्रेस्ट थियो होइन, एक दिन गर्छु एक दिन गर्छु। So in a way like भनौँ न, I was lucky enough to get the opportunity. अनि आजसम्म
जसले ह्युमिलेट गर्नुभएको थियो उहाँले कहिलेकाहीँ हेर्नुहुन्छ कि हुन्न होला तपाईँलाई अहिले?
अब I don't know, म त मैले उहाँलाई सर्च, उहाँले मलाई हेर्नुहुन्छ कि हेर्नु न, म चाहिँ उहाँलाई सर्च गर्न खोजिरहेको थिएँ कि होइन। रिसेन्टली पनि एउटा त्यस्तै यो जस्तो तपाईँले इन्टरभ्यूमा स्टोरी टेलर्स थियो मेरो, अनि यो स्टोरी भन्नु थियो क्या मलाई, किनभने यो स्टोरीले चाहिँ मलाई स्ट्रङ बनायो कि म एकदम विक मान्छे थिएँ, यो स्टोरीले स्ट्रङ बनायो र उहाँको पनि ठुलो हात छ मलाई स्ट्रङ बनाउनेमा। अनि हेरौँ न त उहाँ कहाँ हुनुहुन्छ अहिले भनेर मैले सोसियल वेबसाइट्सहरूमा इन्स्टाग्राम, फेसबुक यताउति हेर्न खोजेँ, I could not find him क्या। अनि गुगलमा चाहिँ एउटा फोटो देखेँ मैले, एउटा फोटो देखेँ, अब हुनुहुन्छ होला कतै, मेबी is not हुन्छ नि युजिङ सोसियल मिडिया जस्तो भयो मलाई। तर thank you भन्न मन छ क्या उहाँलाई चाहिँ, यहीँबाट भन्छु thank you so much होइन, तपाईँले गर्दाखेरि आज सायद यस्तो स्ट्रङ भएँ अनि आफूलाई बेटर बनाउन सकेँ जस्तो लाग्छ कि।
त्यही हो, हरेकको स्टोरी हुन्छ होइन दाइ, अब मान्छेले त्यसलाई कसरी रूपमा लियो भन्ने हुन्छ। दाइले 8-9 वर्षको उमेरमा एक्टर बन्छु भनेर सोचिसक्नु भएको रहेछ, तपाईँलाई फेसनतिर इन्ट्रेस्ट रहेछ सानैबाट। म एउटा छु, म यो उमेरमा पनि अहिले पनि म थाहा छैन म के गरिरहेको छु र के गर्दैछु।
होइन, अब योभन्दा के बढी एक्सपेक्ट गर्नु, यस्तो राम्रो पत्रकार हुनुहुन्छ अब।
यस्तो राम्रो गर्दै हुन्छ होइन यो।
होइन, म भन्न खोजेको मैले तपाईँ त्यति बेलै फेसनमा इन्ट्रेस्ट, तपाईँ त्यति बेला एक्टिङमा इन्ट्रेस्ट, मेरो लाइफ यतिसम्म छ कि म बिहान उठेर लुगा खोज्दा पनि भेट्दिनँ म कहाँ के लाउँदैछु भनेर।
ओके, त्यो रिलेट गर्न मिल्छ। तपाईँलाई नकल पार्नुपर्छ भनेर मलाई थाहा छ नि त।
यो line cut.
I know you, लामो समय भइसक्यो, I know you के।
ओके ठिक छ, अब चाहिँ तपाईँहरूको यो अब स्टोरी सुन्यो, धेरैजनाको लागि इन्सपिरेसन बन्छ। फेरि हामी ब्याक टु फन आउँला दाइ है, त्यही गरौँ। अब त्यो तपाईँहरूको आएका समाचारहरूबाट एक दुईवटा प्रश्न गरौँ न, मेरो बानी नै त्यही हो। तपाईँले एकदम नम्रता श्रेष्ठको नामले नै गाह्रो भइरहेछ अरे इन्डस्ट्रीमा, समाचार देखिरहेको थिएँ।
मलाई गाह्रो भन्दा पनि अफकोर्स गाह्रो त भइरहेछ, तपाईँहरूलाई पनि थाहा छ होइन। पर्सनली अब डिप्रेसनमै जान लागिसकेँ, अब के गर्ने, अब लाइफमा अगाडि केही छैन, त्यस्तो केही पनि होइन, त्योवाला गाह्रो होइन कि। तर कसरी गाह्रो भन्दाखेरि अब तपाईँ मदन रिजाल होइन, अब एकजना अर्को रिपोर्टर पनि मदन रिजाल, अब आज तिमीलाई मदन रिजालले इन्टरभ्यू लिन आउनु लागेको छ अरे कि, अब कुन चाहिँ भन्ने हुन्छ नि त होइन। सो त्यो चाहिँ भयो क्या खासमा, त्यस्तो केही पनि एक्सट्रिम लेभलको एकदम गाह्रै भइसक्यो त्यस्तो केही पनि होइन। ठिक छ, आफ्नो काम गर्ने हो, गर्दै जाने हो होइन। सो मेहनत गर्दैछु, ठिक छ, अब भए पनि ठिक छ, नभए पनि ठिक छ, त्यो खासमा त्यस्तो केही होइन। अब एकदम
दाइ नम्रता नाम गरेको मान्छे नै राम्रै हुने है।
त्यो त राम्रो।
तपाईँले दुवै नम्रतासँग काम गरिसक्नु भयो सिनेमामा, कसैको मजा आयो दाइ फिल्ममा?
होइन, दुवैजना राम्रो छन् जस्तो लाग्छ।
होइन दाइ, त्यसो भन्न मिल्दैन।
हो, अब तपाईँले फिल्म अब भनौँ न एक त हेरिहाल्नुहुन्छ उसको होइन, भनौँ त्यतिकै पनि उसले राम्रो काम गरेको छ, त्यो 20 गते पनि थाहा भइहाल्छ तपाईँहरूलाई होइन, छिटै आउँदैछ। अब नम्रता अनि दुवैजना आफ्नो हिसाबमा आफ्नै
पर्सनल हिसाबले चाहिँ को राम्रो दाइ?
त्यस्तो गाह्रो नबनाइदिनु न दाइलाई बिचरा।
आफ्नै खालको राम्रो छ होइन। होइन त्यस्तो गाह्रो होइन, गाह्रो होइन, सिम्पल होइन, दुवैजना राम्रो छन्, त्यसमा त मैले भन्ने कुरै सबैजनालाई थाहा छ त्यो सबै होइन।
दाइले गाह्रो हुन्न आजकल, दाइ एकदम बोल्न तयार भएर आउनु भएको छ। अनि अर्को अब दाईको बारेमा आएको समाचार ल दाइ, त्यो एकदम खतरा रूपमा नहेर्नु न दाइ, डर लाग्छ कि सोध्न होइन। तपाईँ सृष्टि श्रेष्ठलाई माग्न जानुभएको थियो अरे विदेश,
यो त झन् खुसीको कुरा, के डरलाग्दो कुरा भन्नु म त्यतिकै यो त पहिला डरलाग्दो विषय भयो त।
तपाईँ त्यस्तरी हेर्नुहुन्छ नि त, के सोध्छ माग्नुभयो त, हात मात्रै माग्नुभयो कि पुरै मान्छे माग्नुभयो?
होइन होइन, त्यस्तो माग्ने भन्ने त्यसरी कुरा भएको होइन। हामी भनौँ पहिला पनि भेटिसकेको थिएँ, अब भेटघाट र दसैँ मनाउने सोच थियो होइन सँगै, अनि त्यही हो खास।
बिहे अगाडि ससुराली
त्यो अनि धेरै अगाडि पनि म गएको थिएँ, लगभग एक डेढ वर्ष अगाडि पनि म पुगेको थिएँ। त्यो बेला फर्स्ट टाइम थियो होइन, अहिले अब सेकेन्ड टाइम, त्यतिकै पनि सबैजना रमाइलो हुन्छ होइन।
फर्स्ट टाइम चाहिँ गाह्रो नै हुन्छ होइन, त्यो पनि बिहे नगरी म पनि खोज्नु पऱ्यो दाइ अब यस्तै कोही एउटा।
फर्स्ट टाइम
Oh my God.
नम्रताको के छ Relationship status?
के छ? कस्तो मेरो रिलेसनसिप छ त अब मेरो फ्यामिलीसँग, मेरो फ्रेन्डसँग, अनि अरू दाइ बहिनी फ्रेन्ड्स,
अरू अरू त्यो त हामी एक्सट्रिम लेभलको फ्रेन्ड छ, त्योभन्दा अगाडि
त्यो एक्सट्रिम लेभल त्यही त भन्दैछु, छ रिलेसनसिप स्ट्याटस छ, लाइक अब सबैसँग रिलेसनसिप हो मेरो।
दाइ जस्तो हुनुपर्छ कि मान्छे भएपछि भनेपछि भन्ने भन्ने सक्यो छ, सिधा सिधा हो, डिक्लेयर गर्ने हो।
भन्नलाई त्यस्तो डिक्लेयर गर्नलाई एकदम त्यो पनि हुनु पऱ्यो नि त।
अहिलेसम्म विश्वास छैन योसँग मेरो गरी खाइन्छ कि खाइँदैन,
त्यस्तो त्यस्तो केही होइन, त्यस्तो केही होइन।
के चाहिँ हो त?
मदन अति
समय हुँदैछ नि त, आउँदैछ बिल्ला बाजा आउँदैछ होला नि त, के थाहा त्यो
समय बेला भएको छैन नि त अहिले त्यस्तो, you know like काम छ।
होइन, यस्तो मैले खासमा सुन्न खोजेको, यदि तपाईँले सिङ्गल छु भनिदिनु भयो भने मेरो अन्तर्वार्ता सार्थक हुन्थ्यो मेरो लागि।
अब।
कसरी?
हाय भन्न खोजेको मैले।
यो बिहाइन्ड the camera कुरा गरौँला नि त।
मिलन जति बेलै क्यामेरा रेडी हामी प्रमाणसहित कुरा गर्छौँ होइन। सो अब चाहिँ माछा माछाको क्यारेक्टरमा आउँ, त्यस पछाडि हामी बिदा हुन्छौँ। माछा माछामा यहाँको क्यारेक्टर, यहाँले पोर्ट्रे गर्नुभएको रोल चाहिँ के छ दाइ?
अब त्यही हो, अब आफ्नो आफ्नो सपनाहरू हुन्छन् होइन, अनेक खालका होइन, लाइफमा यस्तो गर्नुपर्छ भन्ने जस्तो अगाडि बढाउनको लागि होइन। अब त्यसकै स्ट्रगल हो जस्तो लाग्छ मलाई यो होइन, स्ट्रगल त्यो खालको क्यारेक्टर हो जस्तो लाग्छ। बाहिरबाट यहाँ काठमाडौँमा साथीहरू बसिरहेछन् एउटा कोठामा होइन, अनि अब यति भनेपछि सायद बुझिहालिन्छ होला कि यिनीहरूकै अब स्ट्रगल हो लाइफसँग होइन।
दयाहाङ राई र रामबाबु गुरुङको पैसामा खेल्दा कति मजा हुने रहेछ।
होइन त्यस्तो त फिलै नहुँदो रहेछ, त्यस्तो त भनौँ न के त्यो यादै नहुँदो रहेछ क्या गर्दाखेरि भनौँ न, त्यसरी याद आउँदैन रहेछ तिनीहरूको अनुहार कि यिनीहरू प्रड्युसर छन् भनेर होइन। अनि यिनीहरू चाहिँ त्यसरी चाहिँ नि दिमागमा कहिले आउँदैन रहेछ होइन। अनि कसको हो त्यो त मलाई होइन अहिले पनि भनौँ न त्यति साह्रो त होइन, जस अरूलाई ठ्याक्कै प्रड्युसरहरूको याद हुन्छ भन्दा मलाई त त्यति साह्रो प्रड्युसरहरूसँग होइन भने मलाई डिरेक्टरसँग एकदम भनौँ न त्यस्तो सम्बन्ध भनौँ एक खालको भइसकेको हुन्छ कि, अनि प्रड्युसरहरूसँग भनौँ न अब तिनीहरू साथी नै जस्तो लाग्छ पहिलादेखि नै भेटिरहेको होइन, अब यिनीहरू प्रड्युसर हुन् र यिनीहरू भनेर जस्तो टाइपको
पैसा लिन सक्यो त, यिनीहरूसँग यत्रो पैसा छ जस्तो हुन्छ।
त्यो अब त्यस्तो फिल भनौँ न साथी साथी पनि त्यस्तो हुने रहेछ क्या। अनि त्यो कुरा चाहिँ नि यादै हुँदैन रहेछ तपाईँले भने जस्तै। अनि बेला बेलामा तपाईँहरू सोद्धाखेरि को हो भन्दाखेरि ए अँ त केटाहरू त हो नि त्यस्तो त्यस्तो
सो नम्रता,
ल
यहाँको क्यारेक्टरको कुरा गरौँ। मेरो फेरि समाचारहरू बनिरहन्छन् आजकल, अन्तर्वार्ता लिने मान्छेको हाँसोको ट्रोल भन्छ भनेर धेरैजनाले समाचार लेखिदिइरहनु भएको छ, धेरै धेरै धन्यवाद होइन, यो प्लेटफर्म भयो मलाई पनि, thank you.
you getting famous हैन?
त्यही त,
फेरि वान टेक इङ्ग्लिसमा भने बुझिनँ।
You getting famous. हजुर एकदम चर्चित हुँदै हुनुहुन्छ।
ओहो छ शब्द
यति भएपछि पुग्यो आजको लागि।
दाइ पुगेको छैन, उसले सिङ्गल हो कि मिङ्गल भनेको छैन। ओके, यहाँको क्यारेक्टरको कुरा गरौँ न।
मेरो क्यारेक्टरको चाहिँ त्यस्तो एक्स्ट्रा केही पनि छैन होइन, भेरी सिम्पल एकदम सटल क्यारेक्टर हो होइन। एउटा सिम्पल केटी जो चाहिँ अब हिजो मैले केटी भन्दाखेरि ए तपाईँ केटी नै हो पनि भन्नुभयो होइन, केटी नै हो, सिम्पल।
कसलाई शक थियो त्यस्तो? को हो त्यो?
पछि कुरा गरौँला यो पनि होइन। अनि सिम्पल केटी हो। सो मेरो घरमा चाहिँ उहाँहरू रेन्टमा बस्नुहुन्छ होइन। सो त्यो साउनी, म साउनी होइन, घर साउको छोरी, म चाहिँ घर साउको छोरी।
भाषा आउने
अनि त्यसपछि उहाँहरू रेन्टमा बस्नुहुन्छ र हाम्रो केमिस्ट्रीको कुराहरू छ फिल्ममा होइन। सो त्यस्तै हो, त्यस्तो धेरै एक्स्ट्रा एकदम बढी क्यारेक्टरमा लिएर त्यो धेरै डिप त्यस्तो केही पनि छैन।
यो म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले हेर्न मिल्छ, केमिस्ट्रीको कुरो रहेछ।
कस्तो तपाईँको लागि मलाई क्ल्याप गर्नु मन लाग्यो कि ह्युमर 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 खतरा लाग्यो ल एकदम। बाई के अरे केमिस्ट्री के अरे साइन्स पढ्नेले, म्यानेजमेन्ट आर्ट्स पढ्नेले जसले पनि हेर्न मिल्छ, because यो स्टोरी चाहिँ यो घटिरहेको घटनाको स्टोरी हो होइन। हाम्रो अगाडि पछाडि नै त्यस्तो बायो पढ्ने, साइन्स पढ्ने।
तर मलाई एउटा कुरा मलाई दाइ तपाईँलाई सोध्न मन लाग्छ, यति राम्रा घरबेटीका छोरी कहाँ हुन्छन्? मेरो त छैन त। तपाईँ पहिला रुममा बस्दा थियो त यति राम्रो घरबेटी छोरी थिएन होला?
अह थिएन थिएन थिएन।
यो अरूकै कथा मात्रै हुन्छ, हामीले हेर्नु मात्रै हो यो। So thank you so much यहाँहरूलाई, माछा माछा सफलताको शुभकामना। म
ओके, यो कुरा चाहिँ मदनले भन भनेको थियो, त्यही भएर मैले भनेको।
तर मेकअप ठिकै छ, कपाल पनि ठिकै छ, कर्ली कर्ली कपाल राम्रै छ यहाँको। Thank you so much यहाँलाई, माछा माछा सफलताको शुभकामना। लास्टमा के भन्नु छ त?
भन्नुपर्ने के थियो, माछा माछा मङ्सिर 20 गते आउँदैछ होइन, रिलिज हुँदैछ।
मङ्सिर, या मङ्सिर 20 गते रिलिज हुँदैछ।
टिजर ट्रेलर सबैले हेरिसक्नु भएको होला। राम्रो लागेको छ भने पक्कै पनि आउनुहुन्छ हेर्न भन्ने आशा गरेको छौँ। सबैलाई thank you. अब भनौँ न, हेरिराख्नुपर्छ, माया गरिराख्नुपर्छ।
ओके नम्रता,
सेम टु सेम। मङ्सिर, हजुर, मङ्सिर 20 गते रिलिज हुँदैछ माछा माछा होइन।
अरू केही छ?
सो हामीले तपाईँको साथ सपोर्ट खोजेको हो अडियन्सको, सो हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। नबिर्सिनु होला, मङ्सिर 20 चाहिँ बल्छी हान्ने दिन हो होइन।
हजुर,
हामीहरू थिएटर आउँछौँ, सो थिएटरमा आउँछौँ, सो मङ्सिर 20।
वाह क्या लाइन छ, मङ्सिर 20 के अरे बल्छी हान्ने दिन हो।
thank you,
टक्क। Thank you so much यहाँलाई।
Thank you so much Madanji.
thank you so much, thank you.